दर्शक मित्रहरू, यो दृश्य तपाईँ देखिरहनु भएको छ। यो केपी शर्मा ओली नेपालका जो प्रधानमन्त्री हुनुहुन्छ, आफ्नै गृह जिल्ला दमकमा उहाँ भ्यू टावर उद्घाटन गर्न आउनु भएको थियो। यसै क्रममा प्रदेश नम्बर 1 का पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको टोलीबाट उहाँलाई कालो झन्डा देखाउने काम भएको छ। यसरी निरन्तर रूपमा पहिचानवादी भनिएका पहिचानवादी सङ्घर्षशील समूहहरू, राजनीतिक दलहरू, यहाँका समुदायहरू, सङ्घ संस्थाहरूले यसरी प्रदर्शन विरोध गर्ने क्रममा आज फेरि पनि केपी शर्मा ओलीलाई दमकको गणतन्त्र चोकमा यसरी विरोध अनि कालो झन्डा देखाएको छ। विशेषतः केपी शर्मा ओलीले प्रदेश नम्बर 1 को जनताहरूलाई आतङ्ककारी भनिसकेपछि पनि बढी आक्रोश भएको हो। अन्य राजनीतिक दलका नेताहरूलाई किन यसरी गरिएन भन्ने कुरोहरू पनि प्रश्न चिन्ह उठ्न सक्छ। त्यसै कारणले गर्दाखेरि पनि ज्यादा से ज्यादा केपी ओली शर्मा अनि नेकपा एमालेमाथि खनिएको भने तत्कालीन अवस्थामा हिक्मत कार्की जो जहाँ पुगिन्छ त्यसै गरी नै यसरी कालो झन्डा देखाउने, लखेट्ने, खेदाउने, ढुङ्गा मुढा गर्ने, साथसाथै नेकपा माओवादीका नेता जो मौसम हुनुहुन्छ उहाँलाई पनि विभिन्न जिल्लाबाट ढुङ्गा मुढा गर्ने, खेदाउने गरिएको निरन्तर यो 2 वर्ष भइसकेको छ। आज आफ्नै गृह जिल्ला आउँदाखेरि दमकमा कालो झन्डा देखाएको छ। केपी शर्मा ओली भ्यू टावरको उद्घाटनमा आएका थिए र भ्यू टावर पनि निकै आलोचना भएको छ। भ्यू टावर त्यो कुनै कामको छैन भनेर भनिरहँदाखेरि पनि त्यहाँ केपी शर्मा ओलीले पनि आफ्नो मजाक उडाइरहेको छ, ठट्टाको रूपमा पनि बोलिरहेको छ। भ्यू टावर बनाउँदाखेरि त्यहाँ ज्यामी मजदुर ज्याला यताउति विभिन्न किसिमका कुरोहरू, ढुङ्गा ल्याउने, इँटा ल्याउने, बल्ल ओसार्ने सम्पूर्णले काम पाएको भनेर अलिकति ठट्यौली पारामा पनि हाँसी मजाक गरिएर प्रस्तुति दिइरहेका थिए। आज दमकको झापामा फेरि पनि कालो झन्डा देखाइसकेपछि फेरि अर्को एउटा तरङ्ग छाएको छ। संयुक्त सङ्घर्ष समिति जो हुनुहुन्छ प्रदेश नम्बर 1 का पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले यही मङ्सिरबाट आन्दोलनको घोषणा गरिसकेको छ। यसभन्दा अगाडि बर्खायाम भएको देखाउँदै आन्दोलनलाई स्थगित गरिसकेका थिए भने आन्दोलनको घोषणा गरिसँगसँगै अब कहाँ कहिले कसरी भन्ने कुरोहरू पनि तत्कालीन अवस्थामा मिति तय हुन मात्र बाँकी छ। तर आन्दोलनका खाका भनेको फेरि पनि यसभन्दा अगाडिको जस्तै वडा कार्यालयहरूदेखि लिएर स्थानीय तहहरूमा कोशी लेखिएको नामहरू मेट्ने, पोत्ने लगायत अनि छापहरू, लेटर प्याडहरू च्यात्ने, थुत्ने, जलाउने कार्यहरू गर्ने लगभग लगभग त्यस्तै कुरोहरू पनि समेटिएको छ। दर्शक मित्र, यो दृश्य दमकमा जहाँ झापा जिल्ला अनि भ्यू टावर बनाएको छ तत्कालीन अवस्थामा र यसरी प्रहरीहरूसँग घम्साघम्सी पनि पर्ने अनि साथसाथै प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिइसकेको जानकारी प्राप्त भएको छ। आज 23 गतिको यो घटना हो र यसरी निरन्तर रूपमा प्रदेश नम्बर 1 को नाम कोशी राखिसकेपछि निरन्तर रूपमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी अर्थात् 82 जना सांसदलाई सहित पुतला जलाउने अनि बहिष्कार गर्ने कामहरू भइरहेको छ। र यही क्रममा आज दमकको झापा धेरै तनाव भएको छ। यसभन्दा अगाडि पनि केपी शर्मा ओलीको यात्राको क्रममा ढुङ्गा मुढा गर्ने, अवरोध गर्ने, कालो झन्डा देखाउने विरोध कार्यक्रमहरू निरन्तर भइरहेको छ। त्यही क्रममा नै केपी शर्मा ओलीले प्रदेश नम्बर 1 का जनताहरूलाई आतङ्ककारी भनिएको भन्दै आक्रोश समेत पोखिएको थियो। र नेकपा एमालेको तर्फबाट केपी शर्मा ओली लगायतका अन्य नेताहरूलाई पनि सूचीमा राख्दै ती नेताहरूलाई कालो झन्डा देखाउने विरोध गर्ने कार्यक्रमहरू पनि निरन्तर भइरहेको छ। दमकको झापामा आज फेरि पनि केपी शर्मा ओलीलाई कालो झन्डा देखाइसकेपछि प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको यो आन्दोलनको रफ्तार फेरि पनि तातिएको छ। र यसभन्दा अगाडि विराटनगरमा विशाल जनसभा, र्याली अनि विरोध कार्यक्रम सँगसँगै उद्घोष गरिसकेपछि अब भने फेरि पनि प्रदेश नम्बर 1 को आन्दोलनलाई रौनता पाएको छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी जसले कालो झन्डा देखाए ती व्यक्तिहरूलाई गिरफ्तार गर्दैछ प्रहरीहरूले।
र गिरफ्तार गरिसकेका प्रहरीहरूले जो व्यक्तिहरूलाई इलाका प्रहरी कार्यालयमा राखिएको पनि हामीलाई प्राप्त जानकारी आइसकेको छ। हामी देख्न सक्छौँ केदार धिमाल निकै पहिचानवादी योद्धा हुनुहुन्छ। केदार धिमाललाई यसरी प्रहरीले जबरजस्ती लाठी चार्ज गर्न खोज्दै र जबरजस्ती गाडीमा हुलिरहेको हामी देखिरहेका छौँ दर्शक मित्र। र यसरी जसले विरोधै गर्न नपाउने, विरोधै देखाउन नपाउने भन्ने कुरोहरू जो लोकतन्त्र गणतन्त्रमा भइरहेको कुरोहरू यसभन्दा अगाडि निकै आक्रोश पनि पोखिएको छ। र यसरी प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिइरहेको हामी देख्न सक्छौँ र गणतन्त्र चोक निकै तनाव भएका थिए। दर्शक मित्रहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी। पहिलोचोटि तपाईँ हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ अनि यसलाई सेयर पनि गरिदिन सक्नुहुन्छ। र आजको यो प्रस्तुति यो विषयमा तपाईँले प्रतिक्रिया पनि लेख्न सक्नुहुनेछ। दर्शक मित्रहरू, नेपालका प्रधानमन्त्री जो हुनुहुन्छ केपि शर्मा ओली, केपि शर्मा ओलीलाई आफ्नै जिल्लाको दमक नगरपालिकामा कालो झण्डा देखाएको छ। प्रदेश नम्बर 1 संयुक्त सङ्घर्ष समितिको तर्फबाट प्रधानमन्त्री केपि शर्मा ओलीलाई गणतन्त्र चोकमा कालो झण्डा देखाएको। प्रदेश नम्बर 1 पुनर्नामाकरण सङ्घर्ष समितिले प्रदेश नम्बर 1 को नाम अर्थात् नेकपा एमालेको तर्फबाट कोशी राखिएको भन्दै निरन्तर रूपमा विरोध गरिरहेको छ। गणतन्त्र चोकमा यसरी विरोधको कार्यक्रम तथा कालो झण्डा देखाउने क्रममा केही प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा लिएकाहरूमा केदार धिमाल, मातृका धिमाल, एलबी पालुङबा, सोम चेम्जोङ, तीर्थ खड्का, दिनेश किराँती, गङ्गा राई, विवेक सुनवार रहेको जानकारी दिएको छ। गणतन्त्र चोकबाट नियन्त्रणमा लिएका प्रदर्शनकारीहरूलाई इलाका प्रहरी कार्यालय दमकमा राखिएको कुरा अजित धिमालले जानकारी दिएको छ। त्यसै क्रममा एकजना पत्रकारलाई प्रहरीले हातपात समेत गरेको कुरा खगेन्द्र माखिमले जानकारी दिएको छ। कार्यक्रम सकिसकेपछि भने ती नियन्त्रणमा रहेका व्यक्ति प्रदर्शनकारीहरूलाई छाडिने विश्वास पनि अजित धिमालले लिएको छ। प्रदेश नम्बर 1 लाई तत्कालीन नेकपा एमालेका समेत मुख्यमन्त्री रहेका हिक्मत कार्कीको नेतृत्वमा कोशी नामाकरण गरिसकेपछि पहिचानवादी तथा प्रदेश नम्बर 1 मा रहेका पहिचानवादी यहाँका भूमिपुत्र मूलवासीहरूले निरन्तर रूपमा विरोध जनाइरहेको छ। यसै क्रममा हिक्मत कार्की नेतृत्व रहेको तत्कालीन सरकारमा रहेका नेकपा एमाले, नेपाली काङ्ग्रेस अनि माओवादीले समेत प्रदेश नम्बर 1 को नाम कोशी नामाकरण गरिसकेपछि हिक्मत कार्की लगायत माओवादी नेता, काङ्ग्रेसका नेताहरूको पुतला जलाउने तथा लखेट्ने, ढुङ्गामुढा गर्ने निरन्तर भइरहेको छ। प्रदेश नम्बर 1 को नाम कोशी राखिसकेपछि फेरि पनि दोस्रो चरणको आन्दोलन भन्दै यही मङ्सिरबाट आन्दोलनको घोषणा गरिसकेको छ। यसरी कोशी नामको विरुद्धमा यसअघि स्थानीय तहमा रहेको वडा समिति अनि नगरपालिका गाउँपालिकामा लेखिएको कोशीलाई कालो मेट्ने, पोत्ने र सरकारी छापमा रहेको कोशीलाई च्यात्ने, जलाउने अनि तोडफोड समेत गर्दै आएको छ। एक पुनर्नामकरण सङ्घर्ष समितिले आन्दोलन गरिरहेकै क्रममा नेकपा एमालेका केपि शर्मा ओलीले समेत यहाँका जनताहरूलाई आतङ्ककारी भनिसकेपछि थप केपि शर्मा ओलीमाथि खनिएको हो र त्यही क्रममा आज कालो झण्डा पनि देखाइएको हो।